बन्दुक त अब डेफिनेटली पड्काउनु परिहाल्छ बोकिसकेपछि। अब सरकारको पक्षबाट पनि धेरै समस्या आइपर्ने, यताबाट चाहिँ माओवादीको पक्षबाट पनि हामीलाई धेरै समस्या आइपर्ने भइसके पछाडि किन गएन माओवादीमा, ठुलो भइसक्यो, के गरेर बसेको यहाँनिर भन्ने जहिले पनि धम्की त्रास दिइसकेपछि म हुन बाध्य भयो भनौँ। किनकि बुवा मम्मीलाई पनि एकदमै नाजुक अवस्थामा थियो। चौताराबाट हामी यता रिटर्न ब्याक भएको बेला र यो एरियाको अहिलेको प्लस मलाई चितवनको दुईवटा कुरा चाहिँ याद छ। हामीलाई ढुङ्गा मुढा गरेर लहरेको थियो। ओह्रालोतिर हेर्दाखेरि त आर्मीको केही टिम चाहिँ हामी बाटोमा पुगिसक्नु भएको थियो। त्यो बेला पनि बाँच्छ भन्ने आश चाहिँ भएको थिएन। हतियार बोक्थ्यो हामी एचक्यू ग्रुपको, हामी कम्पनीको एचक्यू ग्रुपमा थियो। हामी क्यान्टोनमेन्टबाट बाहिर फर्किसकेपछि लाइफ ब्लाइन्ड जस्तो भयो। त्यो बेलामा मेरो ब्याचलर फर्स्ट इयरको रनिङ थियो।
दुबई गइसकेपछि पनि तपाईँले दुबई पुलिसमा काम गर्नुभयो।
हजुर।
कति बचाउनुहुन्थ्यो महिनामा?
मन्थली मैले लगभग 1.10 1 लाखसम्म बचाउन सकिन्थ्यो। यसमा हाम्रो लोकल कुखुरा, माछा, बङ्गुर, बाख्रा पनि गरेको छु। मेरो अहिले 70 लाखभन्दा ओभर माथि छ यो लगानी चाहिँ। मलाई एकदम राम्रो छ, म अहिलेसम्म खुसी छु, ह्याप्पी छु। जे होस् त्यो जबभन्दा मेरो लाइफमा यो बेस्ट छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई नेपालचित्र.कममा। अहिले चाहिँ हामी मकवानपुर जिल्लाको मनहरीको ज्यामिरे भन्ने ठाउँमा छौँ। यहाँ अनु एकीकृत कृषि फार्म सञ्चालनमा रहेको छ। यो फार्ममा लोकल कुखुरा पाल्ने गरिएको छ, त्यो सँगसँगै बङ्गुर र माछा पालन पनि भइराखेको छ। यो कृषि फार्मको सञ्चालक अनिता स्याङ्बो अनु विगतमा माओवादी सशस्त्र द्वन्द्वकालमा होमिनु भएको थियो र शान्ति प्रक्रियामा आइसकेपछि उहाँले स्वैच्छिक अवकाश लिएर दुबई जानुभयो। दुबईबाट फर्किएर आएर आफ्नै ठाउँमा यो व्यवसाय गर्दै आउनुभएको छ र सफल पनि हुँदै हुनुहुन्छ। र हामी आज चाहिँ विशेष गरी उहाँसँग विदेशमा राम्रो तलबमा काम गरिराखेको मान्छे नेपालमा आएर लोकल कुखुरा पाल्ने योजना कहाँबाट आयो, यसको फाइदा बेफाइदा के छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। सँगसँगै उहाँ सशस्त्र द्वन्द्वमा रहँदाखेरिका अनुभव पनि सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनिताजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले चाहिँ अहिले कुखुरा पालन, बङ्गुर पालन र माछा पालन व्यवसाय गर्दै आउनुभएको छ।
हजुर।
त्योभन्दा अगाडि तपाईँ दुबईमा एज अ पुलिसको रूपमा पनि काम गर्नुभयो र सशस्त्र द्वन्द्वमा पनि सहभागी हुनुभयो। आज चाहिँ हामी विशेष गरी सशस्त्र द्वन्द्वको बेलाको सङ्घर्ष, त्यसपछि वैदेशिक यात्रा र फर्केर आएर आफ्नै नेपालमा काम गर्दाखेरिको अनुभव लगायतका बारेमा कुराकानी गर्छौँ।
हजुर।
सुरुमा चाहिँ सशस्त्र द्वन्द्वकै प्रसङ्गबाट कुराकानी सुरु गरौँ होला। तपाईँ चाहिँ कसरी लाग्नुभयो द्वन्द्वमा?
एक्ज्याक्टली यस्तो हो, मेरो घर चाहिँ पहिलो मेरो परिचय दिनुपर्दा म जन्मेको ठाउँ मकवानपुर, भारत गाविस, पहिलाको त गाविस नै थियो, भारत गाविस 7 नम्बर रूपराङमा मेरो जन्म पहिला भएको। त्यहाँ चाहिँ त्यहाँको परिस्थिति, त्यहाँको इन्भाइरोमेन्ट भनेको चाहिँ एकदमै अलिकति नाजुकै अवस्थामा थियो द्वन्द्वको समयमा। अब कसरी भन्दाखेरि दुवै पक्षबाट हामीलाई चाहिँ अलिकति त्यस्तै बढी नै समस्या थियो। अब सरकारको पक्षबाट पनि धेरै समस्या आइपर्ने, यताबाट चाहिँ माओवादीको पक्षबाट पनि हामीलाई धेरै समस्या आइपर्ने भइसके पछाडि अध्ययन गऱ्यौँ। त्यो बेलामा वास्तविक यथार्थ के रहेछ भन्ने कुरामा चाहिँ त्यही सिलसिलामा नि म यही यात्रामा होमियो भनौँ न।
त्यतिखेर चाहिँ माओवादीले व्यवस्था परिवर्तन गर्ने, जनताको मुक्तिको लागि भनेर आन्दोलन छेडेको थियो, लडाइँ गरेको थियो। तपाईँ पनि उनीहरूको नीति नियम मुद्दाहरू बुझेरै जानुभएको थियो कि त्यो समस्या समाधानको लागि यता गइदिउँ भनेर मात्रै जानुभएको थियो कि के थियो?
एक्ज्याक्टली विषयवस्तु त यही नै हो। किनकि त्यो बेलामा अब हामी जस्तो सानो मान्छेहरूलाई घरमा आएर कुटपिट गर्न खोज्ने, किन गएन माओवादीमा, ठुलो भइसक्यो, के गरेर बसेको यहाँनिर भन्ने जहिले पनि धम्की त्रास दिइसकेपछि म हुन बाध्य भयो भनौँ।
ए, भनेको माओवादीले ल्याएका नीति नियम बुझेर उनीहरूको विचारबाट प्रभावित भएर।
वास्तवमा उहाँहरूले गरेको अन्यायप्रति चाहिँ मलाई न्याय मिल्ने चाहिँ यही स्थानबाट रहेछ भन्ने मैले त्यो बुझिसकेपछि चाहिँ मैले त्यति नै बुझेको त्यो बेला, त्योभन्दा धेरै बुझेको चाहिँ थिएन। न्याय चाहिँ कहाँनिर पाउँछ, मलाई सबैभन्दा कम्फर्टेबल कुन बाटो हुन्छ, किनकि हामी त जागिर खान हिँड्यौँ भने पनि सानै 12 वर्षको उमेर, अब घरमा बस्यो भने नि जहिले आउने भाँडाकुँडो फालिदिने, अब बस्न सक्ने कन्डिसनै थिएन।
अब बुवा मम्मी जहिले सिरक बोकेर अब जङ्गलमा कुद्नुपर्ने बास बस्ने, किनकि बुवा मम्मीलाई पनि एकदमै नाजुक अवस्थामा थियो। त्यो हुँदाखेरि चाहिँ हामीलाई अन्याय पाउने भनेको के अरे अन्यायबाट चाहिँ न्याय पाउने भनेको चाहिँ हाम्रो लागि यही एरिया हो भनेर चाहिँ मैले त्यहीबाट चोइस गरेँ भनौँ।
सशस्त्र द्वन्द्वमा लागिसकेपछि केही घटनाहरू छन् जो अहिले पनि सम्झनामा आइरहेका छन्?
मलाई दुईवटा कुरा याद छ। मलाई माथि चौताराबाट हामी यता रिटर्न ब्याक भएको बेला र हजुर र यो एरियाको अहिलेको अनि यो एरियामा र प्लस मलाई चितवनको दुईवटा कुरा चाहिँ याद छ।
सिन्धुपाल्चोकको चौतारा
त्यो कुराले चाहिँ कहिलेकाहीँ याद आउँछ। त्यो बेला पनि हामी यसरी हिँड्यौँ, यस्तो भयो भन्ने कुरा चाहिँ याद आइरहेको छ त्यति बेला।
जस्तै के भएको थियो?
त्यो बेला चौताराबाट आउने बेला फर्किनु रिटर्न ब्याक भएको बेला चाहिँ हामीलाई ढुङ्गा मुढा गरेर लहरेको थियौँ। त्यो बेलामा ज्यान बच्ने सम्भावना धेरै कम थियो भने यता चितवनको यता काउली साइडमा हामी त्यतिखेर टिमै थियो। त्यतिखेर पनि जस एकदमै जीवन बच्छ भन्ने त्यतिखेर सोचेको पनि थिएन। र नम्बर 3 भनेको म बस्ने यही एरिया, अहिले यही छेउछाउमै भनौँ, अब लोकेसन भन्दा पनि यही एरियामा भनौँ। अब त्यही यहाँ पनि हामीलाई सिआइडीले हामी खाना खाइराखेका थियौँ। लगभग तपाईँको चाहिँ ओह्रालोतिर हेर्दाखेरि त रोडको अब हामी यो हाइवे नजिकै बसेका थियौँ। ठ्याक्कै चाहिँ आर्मीको केही टिम चाहिँ हामी बाटोमा पुगिसक्नु भएको थियो। त्यो बेला पनि बाँच्छ भन्ने आश चाहिँ भएको थिएन। एकदम झरी परिरहेको थियो, पानी परिरहेको थियो। अब खोल्सा खोल्सा हामी भाग्यो भनौँ। त्यो बेला चाहिँ
ए, तपाईँले
भाग्न सफल भयो, जीवन अहिले यहाँसम्म सफल नै भयो भनौँ।
हतियार पनि चलाउनुहुन्थ्यो?
हतियार त्यो बेलामा हामी हतियार ग्रुपमा थियो। हतियार चाहिँ हामीले चलाएन त्यो बेलामा, केही कन्डिसनै थिएन त्यो बेलामा हतियार चलाउन। किन भन्दाखेरि अब हतियार चलाउन त हाम्रो फोर्स पनि कम थियो, अब आर्मीको त्यो बेलामा फोर्स अलिक धेरै थियो। त्यो हुँदाखेरि त्यो कन्डिसन त्यतिखेर थिएन, माहौल हाम्रो लागि।
तपाईँ आफूले चाहिँ हतियार बोकेर हिँड्नुहुन्थ्यो हिँड्नुहुन्थेन?
मैले बोक्थ्यो हतियार बोक्थ्यो। हामी एचक्यू ग्रुपको, हामी कम्पनीको एचक्यू ग्रुपमा थियो। त्यो बेलामा मेरो कमान्डर रूपक दाई हुनुहुन्थ्यो। अहिले उहाँ अहिले शैक्षिक अवकाशबाट अहिले सामाजिकतिर कता हुनुहुन्छ, उहाँ सिन्धुली उहाँको घर। अनि अहिले अब नामै खुलाएर भन्नुपर्दाखेरि नेपाल आर्मीको क्याप्टेन हुनुहुन्छ हाम्रो डलक दाई, उहाँहरूकै कम्पनीमा हामी थियौँ। ठ्याक्कै उहाँबाट चाहिँ हामी यसरी भनौँ न यही एरियामा यसरी हाम्रो कार्यक्षेत्र परेको थियो। उहाँहरूकै कमानमा बसेको थियौँ हामी। जे होस् त्यस्तै भयो त्यो बेलामा।
12 वर्षको उमेरमा द्वन्द्वमा लाग्नुभएको, बन्दुक पड्काउनु पनि भयो?
बन्दुक त अब डेफिनेटली पड्काउनु परिहाल्छ बोकिसकेपछि होइन। त्यो ट्रेनिङ त्यहीँ गराउँछ हामीलाई। त्यो ट्रेनिङ गरेरै हामीले पर्फेक्ट हुने हो र ट्रेनिङबाटै आवश्यकता जहाँ आवश्यकता त्यहाँ परिपूर्ति भन्ने गरिन्छ नि। त्यो बेलाको समयमा ठ्याक्कै एक्ज्याक्ट अलिकति जे होस् इन्भाइरोमेन्ट जस्तो त्यही इन्भाइरोमेन्ट सेटल भयो भनौँ न। त्यो बेलाको समय भनेको 19 जनआन्दोलनभन्दा ठ्याक्कै 8 महिना अगाडि कुरा हो।
तपाईँलाई नि जस्तै चौताराको कुरा भयो, तपाईँको यही आफ्नै ठाउँको कुरा पनि भयो, चितवनमा पनि बाल बाल तपाईँ बाँच्नु भएछ,
हजुर,
कतै मरिएला, अब यो जिन्दगी यत्तिकै सिद्धिएला भन्ने डर लाग्दैन थियो?
त्यो बेलामा हामीलाई हाम्रो लिडरसिपहरूले मोटिभेसन गरेको भएर होला हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै पनि हाँसेका छौँ भनेको भएर त्यो कुरामा चाहिँ मर्ला कि भन्ने डर चाहिँ कहिले पनि भएन। मरियो भने देशको लागि मर्ने हो भन्ने त्यो बेलामा त्यो आफूले महसुस गर्थ्यो। स्पेसल चाहिँ विशेष यही नै थियो हाम्रो लागि।
त्यतिखेरका तपाईँहरूका दुश्मन के नेपाल पुलिस, नेपाली सेना, अझ त्यतिखेर त शाही सेना, तिनीहरूप्रतिको धारणा के हुन्थ्यो?
हजुर हजुर,
अहिले त भन्न मिल्छ होला नि अब।
अहिले त भन्न मिल्छ। अब त्यो पहिला पास is pass बितिसकेको कुरा हो। अब मैले भन्ने कुराले नि असर सायद असर पनि नहोस्, किनकि यो भनेको हाम्रो पहिला घटेको घटना हो। अब यो अहिलेको कन्डिसनमा त्यो छैन। तैपनि त्यो पहिला बितेको कुरा चाहिँ कस्तो थियो भने त्यो बेलामा हामी भेटेको भए इमिडिएटली हामीलाई चाहिँ अब भनौँ न कन्डिसन त्यस्तै थियो भनौँ। हाम्रो लाइफ चाहिँ जे होस् यो अवस्था चाहिँ आज आउँछ भन्ने कुरा चाहिँ त्यो बेलाको फेरि एकदम टाढाको कुरा हो। फेरि
त्यो बेलामा चाहिँ तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले उनीहरूलाई सफाया गरिदिने, उनीहरूले पायो भने तपाईँहरूलाई सफाया गरिदिने।
त्यो बेलाको स्थिति पनि त्यस्तै थियो, त्यो बेलाको समय नै त्यस्तै थियो। किनकि अहिलेको जस्तो सिम्पली बाँच्छु जिउँछु हिँड्छु भन्दाखेरि सामान्य हामीलाई हिँड्दाखेरि पनि चेकिङ गरिदिने अथवा यावत चाहिँ टर्चर दिइराख्ने, मेरै मम्मीलाई मेरै बुवालाई कतिचोटि धम्की दिने घर बस्दाखेरि पनि भनौँ न
त्यो एक वर्षको अवधिमा हिरासतमा बस्नु परेको त्यस्तो पनि अनुभव छ कि छैन?
छैन, त्यस्तो चाहिँ छैन।
तपाईँले बन्दुक त पड्काउनु भयो, तपाईँले चलाएको बन्दुकबाट निस्केको गोली कसैलाई लाग्नु पायो कि पाएन?
त्यो चाहिँ छैन, त्यो चाहिँ भन्नुपर्छ रियली होइन, जे भएको त्यही भन्नुपर्छ। तर त्योबाट त्यस्तो चाहिँ छैन। पिट्यो होला कसैलाई, कुट्यो होला अथवा त्यो केही भयो होला होइन, अब त्यो काम गर्ने सिलसिलामा। तर त्यस्तो मैले लगाएको, मैले हानेकै गोलीले लागेर चाहिँ मान्छेको डेथ भएको त्यो चाहिँ मलाई लाग्छ अहिलेसम्म छैन होला जस्तो लाग्छ।
पिटेको कुटेको कुरा गर्नुभयो।
तर कारबाही चाहिँ गरियो होला कुनै दिन कुनै बेला। अब गल्ती गर्ने, किनकि हामी समाज परिवर्तनको लागि हिँडेको व्यक्तिहरूले कहिलेकाहीँ गल्ती गरेको व्यक्तिहरूलाई कहिलेकाहीँ सजाय कारबाही दिने क्रममा त्यो कोही कसैलाई त्यो सामान्य भयो होला जस्तो लाग्छ, भयो पनि।
अनि त्यतिखेर चाहिँ तपाईँहरूले गर्ने भनेको कारबाही जनकारबाही हुन्थ्यो होइन?
जनकारबाही हो।
त्यस्तो जनकारबाही गरेको कुनै घटना याद छ?
जनकारबाही मलाई एउटा याद छ, पछिल्लो चरणमा हो त्यो भनेको, लगभग 62को लास्टमा 63को चाहिँ स्टार्टिङमा हो। काठमाडौँमा एउटा श्रेष्ठ, सबिना श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, घरको पैसा 6 लाख चोरी भएको। अनि मेरो छोरीले जसरी भए पनि अब तपाईँहरूले चाहिँ कारबाही गरेर सुधार्नु पर्यो भनेर उहाँहरूले हामीलाई खबर दिनुभएको त्यो बेलाको एउटा याद छ भने अर्को चाहिँ यता चितवनको त्यो बेला चाहिँ हामीले हामीसँगै राख्यौँ उहाँहरूलाई, उहाँलाई चाहिँ सोधपुछ गऱ्यौँ।
के गर्नुभएको थियो त्यतिखेर तपाईँले?
सोधपुछ गरेर किन यस्तो गरेको भनेर चाहिँ अलिकति हामीले उहाँलाई अलिकति त्यस्तै खालको चाहिँ भन्ने उसलाई सोधपुछ गर्ने। सोधपुछ गरिसकेपछि उसले सुरुमै त सबै कुरो भनेन, जब अलिकति उसलाई एक्सन लिइसकेपछि चाहिँ उसले एक्सनै गरेर नराम्रो त हामीले केही पनि गरेनौँ, किनकि सजाय एउटा कारबाही नै त हो, त्यो सबैलाई पनि थाहा छ त्यो रुल्स कसरी फलोअप गर्नुपर्छ भनेर। र त्यसरी गर्दाखेरि चाहिँ लास्टमा चाहिँ उसले हामीले त्यो कुरा चाहिँ पत्ता लगायो, 6 लाख पैसा के गर्यो, कहाँ राख्यो, कसलाई दियो र किन निकाल्यो भन्ने हामीले एभिडेन्स सहित हामीले चाहिँ पछि लास्टमा चाहिँ हामीले निकाल्यौँ भनौँ न।
तपाईँको अगाडि तपाईँकै सहकर्मीको मृत्यु भएको अथवा त्यतिखेर विपक्षी नेपाली सेना नेपाल प्रहरीको आँखै अगाडि मृत्यु भएको कस्तो घटना छ?
त्यस्तो घटना त अलिक कमै छ, त्यति धेरै मेरोमा लाइफमा त्यो चाहिँ त्यति धेरै छैन। अगाडि छ, नभएको होइन, तर मकवानपुरको यहाँ माथि र उता चौताराको त्यो मैले अघि पनि भनिहाल्यो त्यहाँको हो, तर अन्तको चाहिँ खासै त्यति धेरै छैन।
मकवानपुरमा भएको
घाइते भएको जाँदा जाँदै हामी अन्धविश्वासमै घाइते भएर भागाभाग भएर त्यो शरीरै एकदमै छिया छिया भएको चाहिँ हामीसँग त्यो याद छ मलाई। त्यो भनेको मैले अघि पनि भने माथि यो चितवनको चाहिँ माथि शक्तिखोर साइडमा र नम्बर 1 नम्बर 2 भनेको यही एरियामा त्यस्तो भएको थियो।
शक्तिखोरमा के भएको थियो?
शक्तिखोरबाट माथि काउली भन्ने गाउँ छ, त्यहाँबाट चाहिँ हामी त्यहीँ बसिराखेको थियौँ। हामी यता चितवनको यो मकवानपुरको यताबाट सिमानबाट हामी त्यो बेलामा गएका थियौँ। त्यो बेला हामी 300-400 जना हामी टोली थियौँ। त्यो बेला ठ्याक्कै हामी विभाजन गरेर हामी कम्पनी कम्पनी छुट्याएको थियो। त्यो बेला चाहिँ ठ्याक्कै हामीलाई त्यो बेलामा चाहिँ सिआइडी भनौँ न, सिआइडीबाटै परेर हामीलाई चाहिँ लखट्यो। त्यो बेलामा लखटेको क्रममा चाहिँ इभिनिङको टाइममा पानी परिराखेको थियो, भागाभाग हुँदा चाहिँ खोल्सातिर भिर पाखातिर कता कता एकदमै शरीर चाहिँ अब अलिकति नसकिने, लगभग लगभग मान्छे मऱ्यो कि दुश्मनले हानेर भन्दा नि अब भिर पाखामा लडेर चाहिँ हामी मर्छ कि भन्ने त्यो बेला पनि त्यस्तो खालको पनि भयो भनौँ।
त्यतिखेर तपाईँलाई त केही भएन।
मलाई त केही भएन, केही भएन भन्दा पनि अलिअलि भयो, घाउचोट अलिअलि भयो यस खोल्सामा।
अब अहिले आएर सम्झँदाखेरि नि त्यो त्यतिखेरको भाग दौड अनि त्यतिखेरको भिडन्त आवश्यक थियो जस्तो लाग्छ कि त्यो व्यर्थै थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ आवश्यकै थियो जस्तो लाग्छ, किनकि अब मैले अघि पनि भने म घरमा एकदमै बस्न नपाउने, घरमा अलिकति बोल्ने भनेको म थियो, हाम्रो सानो पनि थियो त्यो बेलामा, अरू ठुलो चाहिँ सबै भाग्ने, सिरक बोक्ने अनि त्यो कपडा बोक्ने, जङ्गल भाग्ने, घर बस्यो कि आर्मी आइहाल्ने, पुलिस आइहाल्ने, अब लगिहाल्छ भन्यो भने हामीलाई बच्चाले चाहिँ नलाने।
ए
त्यो हुँदाखेरि चाहिँ त्यस्तो परिस्थिति सधैँभरि देखिराख्दा भइराख्दा अब बाटै छैन, अब जागिर खान जाउँ, घरबाट निस्केर जाउँ, हामीसँग वही नै छैन। लास्टमा अब यो प्रब्लमलाई सल्भ गर्ने मोमेन्ट भनेको चाहिँ यही हो मात्रै चाहिँ चोइस गऱ्यो भने चाहिँ यहीबाटै हाम्रो समाधान हुन्छ भन्ने सोचेको थियो, त्यही भएर नि यसरी नै भनौँ न।
ठिक छ। शान्ति सम्झौता हुनुभन्दा एक वर्ष अगाडि तपाईँ माओवादीमा लाग्नुभयो र त्यसपछि शान्ति सम्झौता भयो।
हजुर
शान्ति सम्झौता पश्चात तपाईँ चाहिँ क्यान्टोनमेन्ट शक्तिखोरमा बस्नुभयो है।
हजुर हजुर
त्यहाँबाट स्वैच्छिक अवकाश लिएर वैदेशिक रोजगारीको लागि दुबई जानुभयो।
हजुर हजुर।
यो दुबईमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो भनिदिनु त?
दुबईमा पहिलोचोटि म इन्ट्री गर्दा चाहिँ म सेक्युरिटीमा इन्ट्री गऱ्यो।
त्यसपछि 9 महिना त्यहाँ जब गरेर लास्टमा त्यहाँ डिमान्ड त्यहाँ खुल्या रहेछ पुलिसको लागि। अनि त्यहाँ चाहिँ मैले एकदमै इन्ट्रेस्ट पनि गरेको, नेपालमा पनि ट्राई गरेको, नेपालमा सम्भव मैले भेटेन, किनकि म त्यो बेलामा आफैले प्रोसेस गर्ने, कसैले हामीले प्रोत्साहन दिने पनि होइन त्यो विषयमा। बाध्यता भइसकेपछि लाइफ के हो, लाइफ ब्लाइन्ड जस्तो भयो। हामी क्यान्टोनमेन्टबाट बाहिर फर्किसकेपछि लाइफ यथार्थ लाइफमा हामीले भेटेको महसुस फिल भएन। त्यो बेलामा मेरो ब्याचलर फर्स्ट इयरको रनिङ थियो, ठ्याक्कै त्यो पढाइलाई स्टप गरेर म ठ्याक्कै चाहिँ त्यो बेलामा चाहिँ त्यसरी पुग्यो। र त्यहाँ पुग्ने क्रममा त्यहाँ 9 महिना जब छोडेपछि ठ्याक्कै यतापट्टि चाहिँ पुलिसमा नाम खुल्यो र नाम निकाल्न पनि सफल भयो। नाम
साँच्चै स्वैच्छिक अवकाश चाहिँ किन लिनुभयो तपाईँले?
शैक्षिक अवकाश किन भन्दाखेरि बाहिर गएर केही गरौँ भन्ने हिसाबले, भित्र मात्रै फौजी लाइफले मात्रै देशको लागि उन्नति हुँदैन, बाहिर गएर पनि केही गर्न सक्यो भने मेबी हामीले केही गर्न सकिन्छ कि भन्ने हिसाबले निक्ल्यौँ।
दुबई गइसकेपछि पनि तपाईँले दुबई पुलिसमा काम गर्नुभयो, अच्छा खासा राम्रै पैसा हुन्थ्यो होला।
हजुर, एकदमै राम्रो।
कति बचाउनुहुन्थ्यो महिनामा?
मन्थली मैले लगभग 1.10 1 लाखसम्म बचाउन सकिन्थ्यो।
तपाईँको उमेर कति थियो त्यतिखेर?
म यहाँबाट गएको बेला म 19 वर्षको थिएँ, 19 वर्षको, म 20 वर्षको उमेरको थिएँ म त्यो बेलामा।
लगभग 20 वर्षको उमेरमा तपाईँले 1 लाखभन्दा बढी आम्दानी गर्नु
हजुर, त्यो चाहिँ रियल हो।
राम्रै रहेछ त, किन छोडेर आउनुभयो?
यस्तो सबै कुरालाई अध्ययन गर्नुपर्छ। लाइफ भनेको ओन्ली वान टाइम अध्ययन गरेर लाइफ अगाडि पुग्ने होइन, किनकि अलवेज मनी भनेर त्यो लाइफ, त्यो मनीले त्यो लाइफ ग्रो अप गर्ने होइन। आफूले आफ्नै अनुकूलतामा गर्नुमा र अरूको अनुकूलतामा काम गर्नु चाहिँ अलिक फरकै हुन्छ।
कति जति पैसा कमाएर फर्किनु भयो अनि यो व्यवसाय सुरु गर्नुभयो?
र मैले कमाएँ होला लगभग जस करोड भनौँ, करोडकै हाराहारी कमाएँ होला 5 इयर्समा, किनकि हामीलाई 5 इयर्सको 6 मन्थपछि हामीले त्यो एउटा 20-22 लाखसम्म हामीले पाउँछौँ, त्यो निकाल्न पाउने। त्यो निकालेर प्लस स्यालेरी गर्दा लगभग कमाएँ होला करोडकै हाराहारीमा कमाएँ होला जस्तो लाग्छ।
अनि यसमा लगानी कति गर्नुभएको छ?
मेरो अहिले 70 लाखभन्दा ओभर माथि छ यो लगानी चाहिँ अहिले।
यसमा के के छ यसमा तपाईँको?
हजुर, यसमा हाम्रो लोकल कुखुरा माछा बङ्गुर अनि अहिले सुरुवात चाहिँ अहिले कुखुरा पनि के अरे यो बाख्रा पनि गरेको छु।
बाख्रा। लोकलै कुखुरा पाल्ने भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो? दुबईमै छँदाखेरि अध्ययन अनुसन्धान गर्नुभएको थियो कि यता आइसकेपछिको योजना हो यो?
मेरो दुबईमै हुँदा एकदमै मैले अध्ययन गरेर, मैले स्टडी गरेर, एकदमै इन्ट्रेस्ट गरेर मैले गरेँ हो।
राम्रो छ यो,
मलाई एकदम राम्रो छ, म अहिलेसम्म खुसी छु, ह्याप्पी छु। जे होस् त्यो जबभन्दा मेरो लाइफमा यो बेस्ट छ।
तर उता महिनाको लाख बढी कमाउनुहुन्थ्यो, खुसी हुनुहुन्छ भनेपछि त लाखभन्दा बढी त यहाँ पनि कमाउनुहुन्छ होला। कति हुन्छ आम्दानी यहाँ?
यस्तो हो, लाइफमा आम्दानी हुँदा खुसी, आम्दानी नहुँदा बेखुसी भन्ने चाहिँ होइन। डिपेन्ड आफू हो, आफूले कसरी हुन्छ सबै कुरालाई अनुकूलता मिलाएर गर्न सक्यो भने लाइफमा एनिवेयर एनी प्लेस तपाईँ पुग्नुहोस्, त्यहाँनिर तपाईँ डेफिनेटली तपाईँ ह्याप्पी हुनेछ। र त्यस्तै मेरो लाइफमा अहिले के भएको छ, त्यहाँ मैले लाख कमाउँदा म एकदम ह्याप्पी थियो र आज यहीँ आफ्नो देशमा आएर के काम गर्नु म एकदम ह्याप्पी छु। किन यहाँ आफ्नो आफन्त छ, आफ्नो फ्यामिली सबैलाई पनि भेटघाट गर्न पाइयो, फेस्टिभललाई वेटिङ गर्नु परेन र आफ्नो आफै ओनरसिप भएर काम गर्नुमा र अरूको काम गर्दामा अलि डिफ्रेन्ट छ। यो भनेको भइहाल्यो भने पनि आफ्नै ग्रोअप हुने भयो, यदि डाउनै जाने भने यो मैले गरेको मिहिनेत हो भन्ने हुन्छ। र आउट अफमा भनेको के हुन्छ भने मैले यत्रो मिहिनेत गरेर यो ठाउँसम्म आइपुगेँ, म किन सक्सेस भएन भन्ने निराशा हुन्छ। मेरो आम्दानी चाहिँ यहाँनिर अहिले महिनाको भन्दा नि 6 मन्थको बिट्विनमा हुने कुरा हो, यो मन्थली भन्ने कुरा हुँदैन। कहिलेकाहीँ मन्थली पनि हुन्छ, नहुने होइन, तर मन्थली भन्दा पनि यो चाहिँ 6 मन्थको बिट्विनमा हामीले यो सेल गर्नुपर्ने भएर 6 मन्थको बिट्विनमा जस्तै 600 कुखुरा पाल्यो भने 600को तपाईँको एकदमै कमै लसमै गएर आयो भने तपाईँको 4 लाख 3.5 लाख पैसा आउँछ।
6 महिना।
हजुर, यदि 2000 कुखुरा पालेको छ भने मैले अहिले 4000भन्दा बढी कुखुरा हालिसकेको छ।
अब यसको 6 महिनापछिको रिजल्ट के हुन्छ, कति हुन्छ तपाईँको अनुमान?
यसको 6 महिनाको रिजल्ट भनेको एकदमै मैले 3000 कुखुरा हालेको छ भने लगभग लगभग यो एभरेजमा आउँछ 20 लाखको एभरेजमा आउँछ। 3000 कुखुराको हजुर 20 लाखको चाहिँ भनौँ न एभरेजमा आउँछ, 20 लाख हाराहारीमा आउँछ। यसले राम्रो अलिकति वेट हामीले समयमा यसलाई बेच्न सक्यौँ र समय समय यसलाई राख्न सक्यौँ, समय समय यसलाई म्यानेज गर्न राम्रो व्यवस्थापन गऱ्यो भने चाहिँ डेफिनेटली यसले हामीलाई केही न केही गराउँछ।
उसो भए त दुबईमा भन्दा त राम्रो भयो नि है।
एकदम त्यो त हो, किनकि हाम्रो लाइफको बेस बस्नलाई उताकोले उताको चाहिँ कुराले हामीलाई यता ग्रोअप गरायो र यसबाट फेरि प्लस हामीले ग्रोअप लाइफमा के गर्न सकिन्छ,
प्रगति गर्दै गर्दै अगाडि बढ्ने न हो।
किनकि अब एउटा कुरा चाहिँ के छ भने हामी छोरी मान्छेहरूलाई लगानी गरिदिनु, हामी केही गर्छौँ भन्दा अलिकति बिलिभ ब्याट कसैले त्यो गर्दैन पनि र त्यो गर्दा पनि हुँदा पनि हुँदैन। त्यो हुँदा हामी छोरी मान्छे चेलीहरूले चाहिँ म एउटा सुझाव चाहिँ के दिन्छु भने डिपेन्ड अरूमा कहिले पनि नहुनु, depend yourself, do yourself and take your decision yourself। किन भन्दाखेरि यति कुरामा हामीले मोटिभेसन आफ्नो लाइफले अलवेज गरिराख्यो भने डेफिनेटली हामी सक्सेस हुन्छौँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। आउँदै गर्नुहोस्, खुसी लाग्यो र यसै जुन व्यवसाय मैले गरेको छ यसबाट धेरै युवाहरूले पाठ सिकोस् र विदेश कोही पनि नजाओस् भन्ने मेरो शुभकामना।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।